नमस्कार। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम प्रणालीको गौरवशाली 19औं वार्षिक उत्सवको अवसरमा आज हामी विशेष गरेर वार्षिक उत्सव विशेष कार्यक्रम लिएर तपाईँहरूको माझमा उपस्थित भएका छौँ। यति बेला यो कार्यक्रम कालिका एचडी टेलिभिजन र कालिका एफएमको अफिसियल फेसबुक पेजमा एकसाथ लाइभ हेरिरहनु भएको छ र म हुँ कार्यक्रम सञ्चालक मनोज पन्त। आज असोज महिनाको 1 गते कालिका एफएमको स्थापना कालदेखि हरेक वर्ष असोज महिनालाई वार्षिक उत्सव विशेषको रूपमा मनाउँदै आइरहेको यहाँहरूलाई जानकारी नै छ र आजदेखि कालिका एफएमको वार्षिक उत्सवका कार्यक्रमहरूको सुरुवात पनि भइसकेको छ र पछिल्लो समयमा कोभिड-19 अर्थात् कोरोना भाइरसको यो जुन महामारी सँगसँगै कार्यक्रमलाई अलिकति फरक ढङ्गबाट हामीले आयोजना गर्दै आइरहेको पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र यस वर्ष पनि गत वर्ष जस्तै विशेष गरेर भर्चुअल माध्यमबाट विविध कार्यक्रमहरू र केही कार्यक्रमहरूलाई विशेष रूपमा हामीले अलिकति छोटो बनाउँदै अलिकति थोरै व्यक्तिहरूको माझमा कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र यस वर्षको कार्यक्रमको सार्वजनिक भइसकेको छ, कुन कुन कार्यक्रम हुनेछन्, कुन कुन समयमा हुनेछन् भनेर हामीले सार्वजनिक गरिसकेका छौँ। र आज विशेष गरी यो कार्यक्रममा तपाईँहरूलाई मैले कालिका एफएमले यो वर्ष आयोजना गर्न लागेको कार्यक्रमहरूको बारेमा जानकारी दिनको लागि उपस्थित भएको छु। र कार्यक्रम यति बेला कालिका एफएमको आधिकारिक फेसबुक पेजबाट पनि लाइभ हेर्नु भएको छ, तपाईँले लाइभ लाई चाहिँ सेयर गर्नुहोला र त्यसको साथसाथै केही कमेन्ट, केही जिज्ञासा, केही प्रतिक्रिया छ भनेदेखि पनि तपाईँले हामीलाई चाहिँ गर्न सक्नुहुनेछ। र कार्यक्रममा विशेष गरेर हामीले चाहिँ यो आजदेखि के के कार्यक्रमहरू हुँदैछ, के के कार्यक्रमहरू आयोजना गरिँदैछ भन्ने बारेमा पनि तपाईँहरूलाई हामी जानकारी दिने चाहिँ कोसिस गर्नेछौँ। र आज असोज महिनाको 1 गते आज हामीले एउटा कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ र कालिका एफएमले आफ्नो वार्षिक उत्सव कार्यक्रमहरू विशेष गरेर वृद्ध वृद्धाहरूलाई सम्मान गरेर कार्यक्रमको सुरुवात गर्दै आइरहेको थियो र त्यो परम्परालाई निरन्तरता दिँदै त्यो कार्यक्रम भर्खरै मात्रै सम्पन्न गरेर हामी कालिका एफएमको टोली देवघाट धामबाट अहिले आइपुगिसकेका छौँ। र यो वर्ष असोज महिनाको 1 गतेदेखि 26 गतेसम्म के के कार्यक्रम हुनेछन् भन्ने बारेमा पनि म तपाईँलाई जानकारी दिनेछु। र तपाईँले यो हाम्रो कालिका एफएमको आधिकारिक फेसबुक पेजमा पनि तपाईँले कमेन्ट गरेर तपाईँले विशेष गरेर कालिका एफएमले कस्तो कस्तो कार्यक्रमहरू राख्नुपर्छ, कालिका एचडी टेलिभिजनमा कस्तो कार्यक्रमहरू आउनुपर्छ, kalikanews.com जुन हाम्रो अफिसियल वेबसाइट हो, वेबसाइटमा के कस्ता खालका चाहिँ सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ कमेन्ट पनि म आजको कार्यक्रममा पढ्नेछु। र यसपटक भने कालिका एफएमको 19औं वार्षिकोत्सव कार्यक्रममा असोज 1 गतेको कार्यक्रम रहेको छ। पहिलो कार्यक्रम वृद्ध वृद्धाहरूलाई मिष्ठान्न भोजन गराउने कार्यक्रम जुन देवघाट धामको वृद्धाश्रममा आज हामीले बिहान पखको समयमा सम्पन्न गरिसकेका छौँ। र आजदेखि नै हामीले कालिका एचडी टेलिभिजन र त्यसै गरी कालिका एफएमको अफिसियल फेसबुक पेजबाट हामीले लाइभ एउटा कार्यक्रमको आयोजना गर्दैछौँ जुन कार्यक्रमको नाम रहेको छ कालिका क्विज टाइम। र त्यो कार्यक्रममा सहभागिता जनाउनु हुनका लागि पनि यहाँहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। र आज हामी बेलुकी साँझ 6 बजेपछि त्यो कार्यक्रममा हामी लाइभ आउनेछौँ। र त्यसपछि अर्को कार्यक्रम छ असोज महिनाको 2 गतेदेखि 20 गतेसम्म निरन्तर रूपमा कार्यक्रम रहनेछ। कार्यक्रमको नाम हो कालिकाको चौतारी र जुन कार्यक्रममा स्रष्टाहरू र विशेष गरेर गायक गायिका सङ्गीतकारहरूप्रति समर्पित गरेर यो कार्यक्रम चाहिँ हामीले आयोजना गर्न लागिरहेका हौँ। त्यसै गरी असोज 4 गते सोमबार भने विशेष गरेर कृषि क्षेत्रसँग सम्बन्धित एउटा कार्यक्रमको हामी आयोजना गर्न गइरहेका छौँ जुन कार्यक्रम कृषिमा आधुनिकीकरण तथा व्यवसायीकरण बारेमा सरकारवालाहरूसँगको अन्तर्क्रियात्मक कार्यक्रम रहनेछ जुन कार्यक्रम भने बिहानको 11 बजेपछि आयोजना हुने गइरहेको छ। त्यसै अर्को कार्यक्रम छ असोज महिनाको 7 गते बिहिबार जुन कार्यक्रममा व्यवसायमा कोरोनाको प्रभाव न्यूनीकरणमा सरकारवालाहरूसँगको अन्तर्क्रियात्मक कार्यक्रम चाहिँ आजको यो कार्यक्रममा चाहिँ हामी प्रस्तुत गर्नेछौँ। विशेष गरेर अब यो कोभिड-19 को यो सुरुवात भए सँगसँगै व्यवसायहरूमा ठुलो एउटा मार परिरहेको छ, व्यवसायमा एउटा ठुलो धक्का पनि परिरहेको छ। यो विषयमा चाहिँ हामी सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी चाहिँ हामी प्रस्तुत गर्नेछौँ र के कस्तो खालको समस्याहरू देखा परिराखेका छन् र ती समस्याहरू समाधान गर्नका लागि के के गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि हामी कार्यक्रममा छलफल गर्नेछौँ। त्यसै गरी अर्को कार्यक्रम रहेको छ असोज महिनाको 11 गते जुन कार्यक्रममा फस्टाउँदो सामाजिक सञ्जाल र मूलधार मिडियाको पत्रकारिता विषयक अन्तर्क्रियात्मक कार्यक्रमको चाहिँ हामी आयोजना गर्न गइरहेका छौँ जुन कार्यक्रममा विशेष गरेर फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जाल मार्फत भनौँ न पत्रकारिता गर्ने र मूलधारमा रहेर पत्रकारिता गर्ने व्यक्तिहरूको बिचको खरो बहस चाहिँ सो कार्यक्रममा हुने हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यसैगरी असोज महिनाको 14 गते बिहिबार भने बस्तीभित्र लुकेका हस्तीहरूको प्रतिभा प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रम भनेको कस्तो भन्दाखेरि जस्तो अब कसैलाई गाउनमा चाहिँ रुचि होला अथवा राम्रो गाउनुहुन्छ होला, कसैले वाउ कति मिठो गीत गाउनुभएको भनेर चाहिँ तारिफ गरिरहेको व्यक्तित्वहरूको प्रतिभा हामी प्रस्तुत गर्छौँ, कसैको नृत्यको प्रतिभा प्रस्तुत गर्छौँ, कसैको बजाउने कलाको प्रस्तुत गर्छौँ। अलिकति अद्भुत कला, अलिकति फरक क्षमता भएका व्यक्तिहरू जसको प्रतिभा लुकिरहेको छ बस्तीभित्र हुनुहुन्छ तर लुकेका हस्तीहरू हुनुहुन्छ, उहाँहरूका प्रतिभाहरू चाहिँ प्रस्तुत गर्ने एउटा कार्यक्रम पनि हामीले आयोजना गर्न लागिरहेका छौँ। त्यसै गरी अर्को कार्यक्रम रहेको छ असोज महिनाको 16 गते शनिबार। यो कार्यक्रम भने अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलन, यो कार्यक्रमको नाम रहेको छ अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलन। यो कार्यक्रम बिहान 11 बजे कालिका एफएमको प्राङ्गणमा नै हुनेछ र यो कार्यक्रममा स्वदेश अनि विदेशमा रहनुभएका साहित्यकारहरू विशेष गरेर विभिन्न विधामा, आख्यानमा अथवा काव्यमा कलम चलाउँदै आइरहनुभएका व्यक्तिहरूको चाहिँ सिर्जनाहरू पनि हामी सुन्नेछौँ र उहाँहरूको चाहिँ विचारहरू पनि कार्यक्रममा हामी समावेश गर्नेछौँ। र कालिका एफएमले भाषा साहित्यको क्षेत्रमा श्रीवृद्धि प्रदान गर्ने उद्देश्यले स्थापना कालदेखि नै विविध कार्यक्रमहरू गर्दै आइरहेको पनि हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। र त्यसै गरी अर्को कार्यक्रम छ असोज 20 गते बुधबार। यो चाहिँ कालिका एफएमसँग सम्बद्ध हाम्रा टिम मेम्बरहरूको बिचमा एउटा खेलकुदको कार्यक्रम आयोजना हुनेछ। र त्यसपछि असोज महिनाको 23 गते शनिबार भने एकोस्टिक सिङ्गिङ कम्पिटिसन कार्यक्रम हामी आयोजना गर्दैछौँ। जस्तो आफै बजाउँदै आफै गाउँदै अथवा कसैलाई बजाउन लगाएर आफू गाउँदै यो कार्यक्रम चाहिँ हामी गर्न गइरहेका छौँ। यो कार्यक्रम पनि भर्चुअल माध्यमबाट नै हुनेछ। तपाईँले जस्तो अब मोबाइललाई अथवा क्यामेरालाई चाहिँ प्रयोग गरेर 3 मिनटसम्मको गीतहरू तपाईँले बजाउँदै गाउँदै, जस्तो गिटार बजाउँदै गाउन पनि सक्नुहुन्छ अथवा हार्मोनियम बजाउँदै गाउन पनि सक्नुहुन्छ अथवा तबला बजाउँदै पनि गाउन सक्नुहुन्छ अथवा मादल बजाउँदै पनि गाउन सक्नुहुन्छ। साङ्गीतिक क्षेत्रमा रुचि भएका र सङ्गीतमा केही गर्न चाहने व्यक्तिहरूका लागि पनि एउटा राम्रो प्लेटफर्म हो एकोस्टिक सिङ्गिङ कम्पिटिसन। यो कार्यक्रम चाहिँ असोज महिनाको 23 गते हुनेछ। र त्यसपछि असोज महिनाको 26 गते मङ्गलबार भने वार्षिक उत्सव कार्यक्रमको समापन गर्नेछौँ र यसमा पुरस्कार वितरण सम्मानका कार्यक्रमहरू रहनेछ। यसरी चाहिँ हामीले मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएमको 19औं गौरवशाली वार्षिक उत्सवको कार्यक्रमहरू तपाईँहरू माझमा प्रस्तुत गर्नेछौँ। हामीले जानकारी गरायौँ र केही कमेन्टहरू मैले यहाँ देखिरहेको छु। यति बेला चाहिँ म यो केही कमेन्टहरू लिन गइरहेको छु। यहाँ HSAKR हस्कार्प लामाजीले नमस्तेको इमोजी पठाउनु भएको छ, धेरै धेरै धन्यवाद र यहाँलाई नमस्कार पनि। र कार्यक्रममा सहभागिता जनाउनको लागि तपाईँले चाहिँ यो लाइभ पोस्टलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ र सेयर गरिसकेपछि चाहिँ कार्यक्रममा तपाईँले सहभागिता पनि जनाउन सक्नुहुन्छ। र आज चाहिँ हामी तपाईँहरूको माझमा बेलुकी 6 बजे एउटा कार्यक्रम लिएर आउँदैछौँ। कार्यक्रम हो कालिका क्विज टाइम। र कालिका क्विज टाइम कार्यक्रममा चाहिँ हामी के हुन्छ त्यो कार्यक्रमको बारेमा थोरै तपाईँहरूलाई यति बेला म जानकारी दिन लागिरहेको छु। सो कार्यक्रममा हामीले 10वटा प्रश्नहरू लिएर आउँछौँ, जस्तो सामान्य ज्ञानका प्रश्नहरू, जस्तो गीत सङ्गीत, इतिहास होइन, त्यसै गरी समसामयिक, विश्व, भूगोल, धार्मिक विभिन्न विधाका हामी 10वटा प्रश्नहरू लिएर आउँछौँ र 10वटा प्रश्नहरूमा 10जना साथीहरू चाहिँ विजेता बन्नुहुनेछ। प्रत्येक प्रश्नमा एकजना साथी चाहिँ विजेता बन्नुहुनेछ। र सो कार्यक्रममा सहभागिता जनाउनका लागि भने तपाईँले जुन लाइभ पोस्ट हेरिरहनु भएको हुन्छ त्यो लाइभ पोस्टलाई फेसबुक ग्रुपहरूमा चाहिँ सेयर गर्नुपर्ने हुन्छ। त्यसपछि हामी त्यो कार्यक्रममा तपाईँको सेयरर, तपाईँको नाममाथि सेयरर देखिसकेपछि हामी कार्यक्रममा त्यो प्रश्नलाई सही जवाफ दिनेछौँ। र यदि तपाईँले सही जवाफ दिनुभएको छ र तपाईँको पोस्टलाई सेयर गर्नुभएको छैन भनेदेखि चाहिँ जवाफ दिए पनि मान्यता रहँदैन। यो कार्यक्रमको जानकारी हो। र हामीले हरेक दिन यो असोज महिनाको 1 गतेदेखि 20 गतेसम्म निरन्तर यो कार्यक्रम गर्न गइरहेका छौँ साँझको 6 बजेपछि सहकर्मी साथी करिश्मा थापाको साथमा। र हामीले 10जना साथीहरूलाई रिचार्ज कार्ड चाहिँ प्रदान गर्छौँ। हामीले टोटल प्राइस राखेका छौँ 500 र 10जनालाई 50-50 रुपिसको चाहिँ रिचार्ज कार्ड चाहिँ हामी लाइभमै कार्यक्रममा चाहिँ स्क्रैच गरेर तपाईँहरूको माझमा चाहिँ हामी प्रदान गर्ने चाहिँ योजना बनाइरहेका छौँ। त्यसैले साँझको 6 बजेको कार्यक्रम कालिका क्विज टाइममा आउन नभुल्नुहोला र यो पेजलाई लाइक र फलो गर्न नभुल्नुहोला भन्दै आजको यो विशेष छोटो एउटा कार्यक्रम, विशेष गरेर कालिका एफएमको गौरवशाली 19औं वार्षिक उत्सव कार्यक्रम के के हुँदैछ, के के हुन गइरहेको छ भन्ने बारेमा जानकारी दिनको लागि तपाईँ माझ उपस्थित भएको थिएँ। अब भने कार्यक्रमबाट छुट्टिनुपर्ने हुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। कालिका एफएमको फेसबुक पेजमा हेर्नुभएका आदरणीय महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै, एमसिआरका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिँदै अहिलेको यो वार्षिक उत्सव विशेष कार्यक्रमबाट म मनोज पन्त यहाँहरूको माझबाट छुट्टिन्छु। हवस् त, नमस्कार।